Step 6, wrap strings and wind to tension. तपाईँले के गर्नु पर्यो भन्दाखेरि फर्स्टको तपाईँले हाल्दै हुनुहुन्छ नि, स्ट्रिङको हाल्दै हुनुहुन्छ नि, त्यसलाई चाहिँ ए सेकेन्डको सम्म चाहिँ तपाईँले के गर्नु पर्यो, लेन्थ लिन पर्यो र लिएपछि त्यसलाई त्यहाँबाट बेन्ड गर्न पर्यो है। अनि बेन्ड गरेर त्यसलाई चाहिँ एउटा डिरेक्सनतिर चाहिँ फर्काइदिनु पर्यो, so that we can wind गर्नलाई चाहिँ सजिलो हुन्छ। अनि यो स्ट्रिङ हाल्दै गर्दाखेरि चाहिँ हामीले कतातिर घुमाउन पर्यो भन्दाखेरि चाहिँ माथिको तिनवटा अलिकता मोटो मोटो स्ट्रिङ हुन्छ, मोटो गजको माथिको हाल्दाखेरि चाहिँ तपाईँले त्यसलाई एन्टी क्लकवाइज घुमाउनु पऱ्यो है। सो एन्टी क्लकवाइज भनेर तपाईँले बुझ्नुहुन्छ, ठ्याक्क घडीको उल्टो है, एन्टी क्लकवाइज चाहिँ हाल्नु पऱ्यो। र तपाईँले घुमाउनको लागि ह्यान्ड पनि युज गर्न सक्नुहुन्छ र सजिलो लागि हो भने चाहिँ तपाईँले स्ट्रिङ कटर, स्ट्रिङ वाइन्डर पनि युज गर्न सक्नुहुन्छ। अब धेरै टाइट चाहिँ नगर्ने, ठिक्क लेभलसम्म चाहिँ त्यसलाई वाइन्ड गरेर राख्नुपर्छ। अहिले एकछिनमा चाहिँ हामी ट्युनरले त्यसलाई ट्युन गर्नुपर्ने हुन्छ। सो माथिको तिनवटा चाहिँ यसरी नै हाल्ने हो, यस्तै नै सबैलाई एउटै हो स्टेप। अब now let's move with the अब तलको तिनवटा स्ट्रिङ चाहिँ कसरी हाल्ने भन्ने कुरा सेम हो, तर अलिकता डिरेक्सन मात्र फरक पर्छ है। तलको तिनवटा स्ट्रिङ पनि त्यसरी नै हाल्ने हो, बट घुमाउने बेलामा चाहिँ के गर्नु पर्यो त, क्लकवाइज घुमाउनु पर्यो, आफूतिर चाहिँ बेन्ड गर्नु पर्यो, वाइन्ड गर्दै जान पर्यो, अनि त्यो वाइन्ड चाहिँ सजिलो हुन्छ।